सम्पूर्णमा हेलो एलआरको आजको धेरै दिनपछि मेरो दैनिकीमा आइरहेको छु। मेरो चाहिँ अहिले टक्क सामानहरू अलिकति बढाएर काम गरिरहेको छु होइन। यसरी यस्तो छ। अनि अर्ग्यानिकभित्र चाहिँ नि यहाँ सामानहरू मिलाउँदैछु, मिलाउँदै सामानहरू यसरी पुरा प्याकेजिङ गरेर मिलाउन खोजिरहेको थिएँ, तर त्यसरी सकिनँ, मलाई अल्छी लागेर अहिले चाहिँ भिडियो मेरो दैनिकी अघिदेखि काम के के गरेँ भन्ने कुरा पनि बनाउँछु त भनेको, तर के भयो भनेदेखि पुरै मेरो गिम्बलले काम गरिदिरहेको छैन। मेरो गिम्बलले पनि मलाई ठगिरहेछ यस्तो पुरा भरेर। यहाँ मेरो भान्जीहरू छन्, यता मेरो साउनी पनि आइपुग्नु भएको छ नबोलिकन, म्यानेजर साहब हुनुहुन्छ। उहाँ चाहिँ फेस लाइफमा पुरा पोपोमा पोको परेर बस्छ। अनि यता भान्जी चाहिँ फेरि के गर्छ, यो भान्जी फेरि छोरा मान्छेभन्दा अलिकति बढी बढी छ, के भन्छ अरे चकचकमा। अनि यसरी मेरो दैनिकी भिडियो बनाउनुलाई चाहिँ मेरो आलुहरू आएको, यो सामानहरू काम गर्नुपर्ने, कटङ टङ टङ गर्नुपर्ने, खास यिनीहरू सबै बनाएर हाल्नुपर्ने चाहिँ हो। यस्तो आलुहरू पनि छ, बोरा बोरा आएको छ। तपाईँहरूलाई होलसेलमा 60 रुपियाँ केजी, रिटेलरमा 70 रुपियाँ केजी छ। यस्तो छ आलु पनि आएको छ, यो सोलुम फलेको आलु। तर यस्तो बोक्रो भए पनि तर मिठो छ, एकदमै मिठो छ आलु।
स्वादिष्ट मरमसला पुगेको खाना।
मरमसाला पुगेको स्वादिष्ट चाहिँ मेरो म्यानेजरले भन्न सिकाएको, मैले होइन। यसरी छ अर्ग्यानिकभित्र आउनु होला यस्तो सोलुमै फलेको आरुहरू। यो खरबुजा यहाँ फलेको होइन नि, यो आँप पनि यहाँ फलेको होइन, यो बन्दाहरू यतैको हो अनि काउलीहरू यतैको हो। त्यसै गरेर अरू यो प्याज लसुनहरू पनि यतैको हो। त्यो खोर्सानी माथि कुनाभित्र कस्तो रहेछ, यो रातो डल्ले खोर्सानी हो। यो जुम गरेर हामी यो खोर्सानीहरू
त्यो चौका।
जस यतैको हो। अनि यो च्याख्लाहरू त यतैको हुने भइहाल्यो। अरू त्यो आलुहरूको त कुरै नगरौँ। सोलुको विशेषता नै सोलुमा फलाउने भनेकै आलु हो।
ओहो, मैले
यो केराहरू नि यहीँको। यस्तो दैनिकी छ मेरो चाहिँ।
जनताको बहुदलीय जनवाद।
अनि यसरी यहाँ राखेर अब भिडियो बनाउनु पर्ने ठाउँमा चाहिँ के हुन्छ त आज तपाईँहरूलाई, यो गिम्बलले मलाई अब यति गरेर भिडियो बनायो भने ठग्छ, मलाई पुरै ठगिदिन्छ।
को यसरी पढ्ने पुरा पेन्सिल कलर ल्याएर
अनि यसरी त्यो मेरो भतिजीको लागि हो, मेरो भतिजीलाई को लागि किनिदिएको पेन्सिल कलरहरू चाहिँ यस्तो छ। मेरो गिम्बलले अब कतिसम्म ठग्दैन त्यहाँसम्म मात्रै भिडियो बनाऊ, फेरि ठगिहाल्छ। ए
त्यो
म फल म प्याकेजिङ गर्छु अब म।
उहाँ
ल ल अब मेरो म्यानेजरलाई पनि काम लाउनुपर्छ यहाँनिर। यो
त्यत्तिकै म्यानेजर हुन पाइएन त हौ।
त्यतिकै म्यानेजर हुन पाइएन। ओ त्यहाँ चकचक नगर है, क्यामेरामा चकचक गरेर अनि नाच्नु त नाच्छ कि
क्यामेरा उम्लिया छ।
मागिले क्यामेरा मागिले मन्दाइ आउने
लाइफ
उहाँ चाहिँ लाइफ माथि मिन्टी न त्यो रिसेट मी त्यहाँलाई
मोबाइल
चकचक नगर, धेरै फेरि चकचक गऱ्यो भने कारवाही हुन्छ नि। थोरै गर्दा चाहिँ केही हुँदैन होइन, धेरै गऱ्यो भने कारवाही।
यहाँ चम्चा प्लास्टिक के हो? अनि खालि के हो अर्को?
ल
साह्रै भन्दै ल।
कता केजी?
हो
को कुशल दादा भन्ने?
यसरी चाहिँ हामीले प्याकेजिङ गर्छौँ।
अहिले माछा लैजा भनेछ लैदिन आयो।
अनि काम गरेको के खाउँ नि के भयो?
के
म आलु पकाएर अब आलु गरेर पकाएर खानेकुरा गर्छु, तयारी गर्छु।
हो
खोइ त माइती जानु त आए
ओ मिसे मुमिच क्या दाइ इता पचाउने चाहिँ
ल म नि मान्छे पनि
पैसा कमाइ मुगा माङ्गै पुरा डाउन मुगा बेन्तुस्का
म
माङ एकी सोसियल मिडिया
पैसा कमाइमा मेन्सम।
जब पैसा कमाइ मागा मलाई पैसा हर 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 में त सोसियल मिडिया भए
यो चाहिँ मेरो दैनिकी हो। अनि
कान्छी हले मुमे त्यही लुवा
यस्तो तरिकाले काम गर्नुपर्छ पुरै। यहाँ ऊ मेरो साथीहरू पैसा कमाइ नकमाइकन ननिस्किने भन्छन्।
मुनु मुवाइ रहेछ दाइ
यहाँनिर लेमिच why तक्सिन त म थिएँ नि माइनस गयोमा
मुन्ना कितने
म चाहिँ दुई
माइनस म 220 ग्राम गयो जिरो गई
वाइ ठ्याक्कै वाइ। यस्तो छ मेरो दैनिकी। म अब आलु पकाएर चाहिँ नि हरियो खर्सानी घचाक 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 मुछेर
छिटो खिबो आउनु खुवाइले काम स्कुलमा
खोइ गएँ नि स्कुलमा
म खेतेकी सरसी दिनु त कान्छी सरसी खटी दिदी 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 उब्लत्तेर अफ मुङ ताम्स्यो
मम्मी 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 मम्मी।
मसला किन नुहाउनु सफा हो म नुहाएर त हिजो नुहाएँ, तिमी हिजो नुहाएन। Why crying?
नुहाएर आऊ। यो यता यता गर्ने कामहरू मेरो धेरै छ।
के
आयो मामा चाहिएन त्यो मामा
च्यामेन
ड्रम
ड्रम
आयो
च्यामेन
इनबङ मेलोङ पत्या यो भने पऱ्यो भन दिग्गमी दिना भाषण चाहिँ मेरो म्यानेजरले भाषण गर्छ।
यहाँ सम्पूर्ण उपस्थित हुने
नमस्कार महानुभावहरूलाई नमस्कार।
धेरै धेरै न्यानो न्यानो अभिवादन साथै स्वागतम छ।
आजको कार्यक्रमलाई स्वागत गर्न चाहन्छु।
भाषण एकै
प्रमुख अतिथि यता आउँदैछ ताली
ताली बजाएर स्वागत। मिमी देखिरहेछौ कान्छी?
छ।
धेरै भएन नि यो त पुरा। यहाँ दिदी निमी चाहिँ
के नाटक गरिरहेछ आज?
हेरेको
फोटोग्राफर हो। ए भिडियोग्राफर के को फोटोग्राफर हुन्छ?
फोटोग्राफ भनेको त के के देखिरहेछ? केरा नि देखिरहेछ। केरा चाहिँ ढ्याङ ढ्याङ स्विङ जस्तो, तर एउटा देखिरहेछ। म पनि जान्छु।
देखिँदो रहेछ। त्यो निमीको छेउमा जाउँ तिमी।
मोक्ष रानी दाईले चाहिँ क्याटवर्क गर्दै हुनुहुन्छ है। मोक्ष बेबी
के क्याको?
क्याटवर्क पोखिन्छ ल बेबी, यो पोखेमा अनि मामाले त कानदेखि त
ढ्याङ
हामीले चाहिँ यस्तो आलु खाँदा खास सोलुमा चाहिँ आलु पकाएर खान्छ होइन।
झ्याङ झ्याङ झ्याङ
के पकाउने?
भिडियोमा मिलेको राखेको। मोक्ष नाच गीत गाउँदै मामाको भिडियोमा गीत गाउँदै नाच न।
हौ हौ हौ
गाना गाउँदै आम्मा त्यहाँबाट बुझ्दैमा।
गाह्रो गाउँदैछ। अघि
ए
टच नगर है,
क्या गाडी ए हो र
टच चाहिँ हो।
टाटो गरेको छैन,
के हो?
तपाईँ आछु गर्यो।
कविता ओ
म कान्छी छिटो।
ल त्यो सामान कल ल ए ल
हेल्प
मेरो बुहारी पनि पो रहेछ।
यो चाहिँ के हो?
यो साबुन फेरि हौ केटालाई बोकाउनु पऱ्यो नि यार।
कति मको 20,000 जति।
बाटो ब्लक गरेको यो त्यो रोड नाच्दैछ नियन्ती।
मान्ने त्यसै बल
तपाईँले पुरा
जाम जाम भित्र
यो वाला केराहरू अर्ग्यानिक केराहरू स्याम च्याएको छ भनेको मतलब
ओहो
घुमाइहाल्नु।
पकाएको
पकाएको म धम्च्याउनु लागेको,
को बिरामी
धम्च्याउनु लागेको
पाक्न लगाएको
पाक्न चाहिँ लागेको,
कहिले आइपुग्नु भयो दाइ?
म त अघि राति 1 बजी आएँ।
उसिनेको चाहिँ होइन फेरि।
पछाडि काट्दै यस्तो गरेर फुत।
मानिलिने
कहाँ टक्कै तल्लोमा यो त कता तल्लोमा पो चिप्लिएर।
केरा चाहिँ कसले
पाक्नु लाउने भनेको उसिन्ने त होइन।
लक्ष्मण के गरेको?
केरा खाएको कस्तो लाग्यो?
ल ल म भोलि पर्सि कहिले आउनु छ?
एनर्जी।
ल फोन गर्नु ल।
भिसामा नि भन्छ।
ल है ल यो केटाहरू के भएको बिग्रिसक्यो यार केटाहरू।
यो चाहिँ प्याकेजिङ गर्ने अब म चाहिँ मेरो काम चाहिँ यो 1 केजी हुन्छ नेट फापरको पिठो फेरि
इङ्ग्लिसबाट बकुल्ची।
दुःख छ हौ मलाई। अर्ग्यानिक भन्नु पो सजिलो मैले आफै काम गरेर प्याकेजिङ गरेर बेचेर खाएर खान जस्तो सजिलो, गफ गर्नु मुखले बजाउन जस्तो मुख बज्नु जस्तो सजिलो कहाँ छ हौ भनेर चाहिँ बोल्नुपर्ने म धेरै हो। खास धेरै बोल्ने मुडमा छुइनँ म, मुड पुरै
ल औ कस्तो है दिस्या है
ल ल म मानिस मागे सेनपुल
दिस्या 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 खोइ नि
आयो स्योर चाहिँ के स्योर चाहिँ
स्योर न मलाई गाह्रोमा त्यो ल्याएर स्योर
आयो
तिमी थियो ल स्योर
तँ
है
यस्तो हुन्छ ऊ मिसेको चाहिँ थियो चाहिँ बच्चै मिल्छ अब क्या
अरे
क्या अघि
ओ बुहारी, ओ बुहारी,
यसरी चाहिँ 1 केजीको यो फापरको पिठो, यस्तो च्याख्ला कोदोको पिठो फापरको त्यसै गरेर किनीमा
ओ बुहारी, म ओ प्रेमकला, प्रेमकला अनि घर नजाने
त्यसै गरेर
अनि कस्तो यार भाइ?
अरू के हुन्छ देख्ने हो। न क्यामेरा गएछ
ए ब्लग एमएनए फेरि भ्लग छु ल एक खर्चमा है यो उयो हुँदै
बन्द
हो
पानी ल
ल ओ खै खै यार फोनमा नि मगाउँछु तल मिना
ल म सल्लाह मा ए मा म एनको म
ल
म कार्यक्रम प्रस्तुत आजलाई बिदा हुन चाहन्छु। सबैलाई नमस्कार।
उपत्र सङ्घको अध्यक्षहरू पनि छन् छेउछाउमा। ओ यो चाहिँ फुटेको यसरी प्याक गर्दा गर्दै अनसक्सेस
त्यो प्लास्टिक या क्युब के दा
भयो त मासु त या त्यति साइज गर्दै
त केजी मोबाइल है।
त्यो साइज टाइट फुटेर
यस यस बोस emang
यस बोस
tak mau tuhan sing atau dia jampe. Ata untuk kuma tuhan sing aku mango mau
यहाँ माथि होइन छ
Aki menyoen dunia mau ada dunia dunia.
अनि तापङ दुनियाँ
Udah lu nomor kiamung ya.
मामा
Ada kate na lai lom di dong atan lai.
mana
Kom sa sa lai mung da mo be.
ए भएको मोटो seno seno होला मन
Kate na lai Sene sene yu dong tam si.
ए यो चाहिँ गाउँमै फलेको सिमी, यो सिमी सिमी भित्र राख्नु पर्यो, यो फटा फटा रहेछ। भनेको मतलब एउटै जिन मिल्ने रहेछ भनेको है। मेरो बोल्ने भाषामा त्यो शब्द नआएपछि ब्ल्या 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 भन्छ नि मेरो, त्यस्तै हो, त्यस्तै हो मेरो। त्यति मात्र हो, तपाईँहरूले अन्यथा नलिनु होला। यो फापरको पिठो 250 रुपियाँ केजी सोलुखुम्बु अर्ग्यानिकमा उपलब्ध छ। त्यतिमा मार्केटमा 300 चल्छ, हेर्नुहोस्। थाहा नभएर मैले 300मा बेचे होइन।
के बडा चाहिँ खाने चाहिँ
वेट
के त्यो चाहिँ
50 रुपियाँ हो जान्छ।
के भिडियो उयो ती चाहिँ चाहिँ उयो आयो।
जे माग्दै विषय चाहिँ अनि प्रस्तुत चाहिँ
नमस्कार सम्पूर्ण यो लक्ष्मण राईको भ्लग मार्फत जोडिनुहुने सम्पूर्णमा चाहिँ नमस्कार अभिवादन भन्न चाहन्छु। म पनि संयोगवश आज उहाँको यो घनाघोर यो उहाँको
पथलिङ्ग
लोकल पुरै अर्ग्यानिक पसलमा छिरेको छु।
हामीले यसलाई सम्हाल्दैछौँ।
मलाई यहाँ हेर्दाखेरि यता हेर्छु उता हेर्छु जता पनि अर्ग्यानिक मात्र छ, कुनै केमिकल है
यता हेर्छु उता हेर्छु मेरै आफ्नै मान्छे
छैन। जोस राम्रो छ। अहिले चाहिँ तपाईँहरूको चाहिँ नि हरेक कुरा देखिरहेको छु मैले यहाँ खोर्सानी यो
फिर्केको विषय पनि बोले थोरै।
2-3 वर्षमा होइन।
अनि यहाँ डोको पनि ल्याएको रहेछ, डोको किन्न हुने तपाईँहरूलाई डोको आवश्यक पर्छ भने डोको रहेछ, बन्दा हरेक छ यहाँ।
म चाहिँ
यहाँ नाम लिएर साध्य छैन, अब नाम लिन अलिकति गाह्रै छ। आउनुहोस् लानुहोस्, तपाईँहरू अर्ग्यानिक खाएर स्वस्थ रहनुहोस् भन्न चाहन्छु।
मेरो लगानी छ भन।
अर्ग्यानिक सामान उपयोग गर्न सिकौँ भन्न चाहन्छु।
अर्ग्यानिक खाएर
ल मेरो कुरा चाहिँ यति नै।
ल एक है
नगर्दै खाइहाल्यो।
अर्ग्यानिक।
केमा खान्छ एका नखाऊ।
चढेको के हो त्यो यो हुँदो रहेछ।
त्यहाँदेखि को को बारेमा जेना पऱ्यो नि खाइरहेको थिएँ। खासमा म क्यामेराभन्दा माथि गइसकेको थिएँ। यो खाना यो मैले नि सिक्दैछु उहाँबाट चाहिँ अब अर्ग्यानिक कुराहरू सेवन गर्नुपर्छ भन्ने खालको कुरा आयो, त्यही भएर मैले खाँदैछु।
क्या हो खाने क्या
यसलाई चाहिँ के भन्छ त?
हेर्नुहोस्
ग्रासिक भाषालाई
यो चाहिँ आरू भन्छ।
आजको मेरो दैनिकीमा धेरैभन्दा धेरै बिचमा फ्ल्या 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 हुन्छ नि, यस्तो भइरहेछ है।
आ दोनेर त्यहाँदेखि इन्टरभ्यू ल उङ पिङासे।
ल मा इन्टरभ्यू मैले एन्युअल बिना तत्काल तयार प्रिपेयर मिनाङ म इन्टरभ्यू ने
ऊ त्यसो।
गोइमा
हेलो।
उरीको जालो।
छैन अहिले कहाँ छौ तिमीहरू?
मेरो म्यानेजरले चाहिँ यो डिस्ट्रिब्युट गर्दैछ, यो सबैलाई बाँडफाँड गर्दैछ।
कता कुन होटल?
1 केजीको बाँडफाँड गर्ने, यो जुन भारी हुन्छ नि त थैलोभित्र, त्यसलाई चाहिँ डिस्ट्रिब्युट गर्ने हो।
यहाँबाट खै तिम्रो फेरि पेङ यस्तो नभन।
है यहाँमा ए छोटी पेन ये घरिभरिमा पिठो चाहिँ फोन लगभग मेरो दैनिकीमा आज चाहिँ तिमी काम गरेर
हस्यो कि त क्याम इमे उङ लियो त अरू बेला नि इता इमुन क्याम म्याम उङ खा।
म आमिस के खाने क्याममा काम छु सुत्रे चाहिँ त दुध दिन दोमा छु क्यामिन दो मतम नि त्यहाँ मुनिहरू नि त मरि गयो क्याममा त मन घसे त्यो त म कि सुत्रे त
म के अझ म उन म थियो नि बिहान म्याममा बिन मन।
अझ चाहिँ हस्पिटल गएँ म त नि त भाउजू बि
एन बाउ हस्पिटल खोज्थेँ अँ। वे कम खोज्थेँ।
हस्पिटल के अनि म्या त भाउ क्याम मिल्छ नि त म नखानु भने यहाँ तस्कने सेन मन मोको तेप्पेम खौलो ब्याग मामा खौलो माने मामा ले म त म पनि मिङ त म हुन्छ कि खोल्ने वगम खेलिन्छ त यता म फले म कसरी फले हो त एन माने त बाँकीको वा फल खुवार्न त
फल खुवार्न पिमा
खुवार्न सातो खुवार्न
सातो एने मिस्ते म
एने एने मकै पनि
हो चेको।
यस्तो छ दैनिकी काम गर्ने हो। यसरी यो चाहिँ विदेशको खटाइभन्दा धेरै खट्याएको छु मैले। आज भात मात्रै खाएको, चिया खाएँ नि। यताउतामा चाहिँ हरायो भने नि, गयो भने नि भिडियो सिडियो यो कामसामको मतलब हुँदैन। कति घन्टा यो नेपालको सिस्टमले भने हो कि मेरो त्यस्तै, मेरो कस्तो वातावरण हुर्क्यो भने थाहै हुँदैन। राजनीतिक गफ जान्छ फेरि केटाहरूसँग। आहा, देश त कायापलट गरिन्छ नि हो गफले त। काम चाहिँ गरेको आज 2-3 दिन काम गर्न थालेको 2-3 दिन मात्रै हुन्छ है, नभए राजनीतिक गफ गरिन्छ, अरू कुरा त्यस्तै हो जिन्दगानीमा।
जिन्दगानीमा धारा पानीमा
धारा पानीमा
मेले चक्थ्यो दाइ पहिला धारा पानीमा
धारा पानीमा यति तिमी त मेङ्ली अछेम
चेचो एनी म
म सबभन्दा
चेचो म त धारा पानीमा के
ओइ उहाँ मरि मजा चक्दम चाहिँ माए म बिहा मरि त्यो पनि माङ उयो लिएर प्रायः बिहा गीत भनेको एउटा हुँदैन काम आज
तिमीलाई देखेर यस्तो बेदर छु यार।
है
साथी हमारा ल्याङ्ग्वेज त के
डान्स, मेरो डान्स हेर्नु हौ। यस्तै त नाच्न जानेकै मैले त्यति हो, न क्लास लिएको छु, न स्कुलमा सिकेँ, न कहीँ कतै। मेरो झन् धन्न जिउ पनि हल्लिँदो रहेछ कि हो भएर मात्रै हो। मेरो पेट फेरि यो 6 महिना जतिको हो, 6 महिनाको बेबी सावर गर्नुपर्ने उस नै छैन के अरे, त्यसको लागि के चाहिन्छ?
कस्तो यार ढिलो।
पानी छैन, पानीदेखि डर लाग्छ मलाई।
ओहो, आज अरविन्दले गर्दाखेरि दिनभरि बस्नु पर्यो, गाह्रो भइरहेछ यार। सबै गुनासो पोखिरहेछ है साथी।
गुनासो
यो गुनासो अरविन्दसम्म पुगोस्।
आमामा, यहाँ बिहान 9 बजी जानु भनेको यहाँ हुन्छ बनायो
त्यही भएर हेर्नु।
हुन्छ।
नानी यसो उसो पनि हो क्या ढुक्कै म नानी खोर्साइ भन्दैछ, खोर्साइ भन्दैछ माने भन्नु म हरियो खोर्साइ भन्नु खोर्साइ तङ भन्दै माइमा भेट्छ आमा फेरि खोर्साइ गल्तान्छ यहीँ त नानी उही तुम हरियो खोर्साइ भन्नु मै युगन गएर उहाँ माइमा भेट्दै रमको खोर्साइ त। अब मैले आलु पकाएको छु, आलु खाने छ्याप्लाक्कै के भन्छ के खाले खाने छ्याप्याकै भन्ने होइन, गर्दै आलु खाइन्छ।
तर कलिमस
एक दानाको अनुसार पन्को यो गोले
त्यो दाना जिउ त्यो बा किवी नै हो, त्यो गर्छ होइन होला।
यो चाहिँ सोलुखुम्बु अर्ग्यानिकको सुरुङ मार्ग हो।
त्यो हो नि
यो चाहिँ कोदोको ढिँडो हिजो उसमा राखेको, यो खानु पर्यो यार, यो मजा एउटा मजा। यो कोदोको ढिँडो अब बसेर खाइन्छ। रम खोइ टिपिसक्यो नानी, खोर्साको नि रम चाहिँ खोइ।
के
यो नुनसँग खोर्सानी त हरियो थियो त्यतिखेर सर
खम्मा यस
खानुको मजा छुट्टै छ। प्लेट बाबुआमा सहित भगवान् सहित बाबुआमा मिलेर बनाएको प्लेट। यो चाहिँ बासी ढिँडो कोदोको
ल ल साल्ने से
माने पर्छ
के भन्छ
ओ
ए कान्छ मान्छे अर्ग्यानिक मन
सेरो
भूतके भाइ
एन अर्कै व्यक्ति म यो दिना ओ दिना अर्कै व्यक्ति म एन
बुथेन। ए
अबिस के माथि
फल
टेक्ला क यिमी होला।
माथि
किजन यसो किजन छ
ए खोइस्तमा
अर्बिन बिच्छे सेरे फेरि खन खै के अन्जे म यस्तो था ढिलो रहेछ। त्यहाँनिर बुधबार त्यहाँनिर चाला छ
लुजी याम त्यसो क्या फोटो मन छ त कान्छ फोटो मन छ यही क्या
आयो म बिग्रियो होइन होइन
ए अँ के रहेछ
या
माया के चाहिँ त काम त्यो
किजो या
तर सबिता बी के
आयो
मा ख्वाने बोरा ममा
मिल्छ अनि मै त होइन।
ए
ए हो भने यिन फेरि होइन फेसन छुट्टै
ल यो
ला
के हो।
कान्छ बाबु ने मान्छे मुसे चुङ ए
कान्छ छ ल खौ त्यो लक्ष्मण
लकमान चाहिँ मेरो लो चाहिँ यो दिएको पुरा ए
मामा उयो पानी
खौ त्यो
ल
खै खै
पूर्ण कान्छ क्या
कमी खुवाइ नि
इमेज
इखोस्तानो म उधारो सामान लोडमे खोइस्ता
म पूर्ण कान्छ क्या।
यता सामान लोड बि आइगन म है
भाइ।
मान्छे मन पो त ल्याइमै हुँदैछ नि
अर्ग्यानिक अर्ग्यानिक खान्छ नि, अर्ग्यानिक खायो नि, अर्ग्यानिक काम गरे नि, अर्ग्यानिक मरद छ।
कसले अर्ग्यानिक
यो डस्टबिन चाहिँ अर्ग्यानिक होइन है, यो चाहिँ उठाउनुपर्छ नि हो।
कि मरेको
थेली ल ने लिपो क्या मुनि
कुमा त्यो वङा पो मुन होला नि गाडीमा
पहिला
हाम्रो दैनिक चाहिँ यसरी चलिरहेको हुन्छ। यो चाहिँ चलेको यसरी चल्ने 24 घन्टा कति हो कति, राति शुद्ध मात्रै ठिक्क। हामी त अमेरिकाभन्दा बेसी खट्छौँ त, ए जापानभन्दा नि, विश्वको सबैभन्दा धेरै खट्ने जापान हो कि चाइनामा हो? कमेन्टमा तल लेख्नु होला कुन देश हो भनेर। अनि यो चाहिँ अर्ग्यानिक धिरो खाएर फेल भयो जस्तो छ, चाल्दैन त।
बाहिरको क्या
बाहिर हेर्न मोबाइल गाडी छ
जनता जनार्दन।
ए उया माइली, उया माइली।
त्यतिको चाहिँ त्यहाँ त यो
मेरो दैनिकी यसरी बित्छ, म कति धेरै काम गर्दो रहेछु भन्ने कुरा चाहिँ यहाँ भिडियोबाट लाइभ प्रमाणित छ। यो चाहिँ लाइभ चाहिँ हेर्नु। ओ my God, फुस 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 निस्किन्छ।
1000 won 800 बेन लेख्छु।
हाय
800 बेन।
आजको मेरो दैनिकी भिडियो चाहिँ मेरो फोन आयो डिस्टर्ब गर्यो, त्यही भएर आजलाई यति नै, बाई बाई। अब आलु पकाएर खान्छ हामी, अरू अरू के के गर्छ त्यो कुरा के भन्छ आफ्नो ठाउँमा छ। मेरो हेलो एलआर लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाह्यो। धन्यवाद।